सरकारले आफ्नै निर्माण कम्पनी स्थापना गर्ने भएको छ। विकास तथा प्रविधि समितिको आज बसेको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सो विषयमा जानकारी गराउनु भएको हो। बिहीबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री महासेठले विकास निर्माणको काममा हुने ढिलाइ रोक्न सरकारकै निर्माण कम्पनी स्थापनाको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले एक हप्ताभित्र सो सम्बन्धमा ठोस निर्णय लिने पनि समितिलाई जानकारी दिनुभयो।
नेपाल सरकार आफ्नो पनि निर्माण कम्पनी स्थापना गर्न गइरहेको छ। सम्भवतः यो 7 दिनभित्रमा आइसक्छ।
मन्त्री महासेठले आफूले निर्माण गरेका सडक लगायतका पूर्वाधारको मर्मत सम्हारको जिम्मेवारी 5 वर्षसम्म सम्बन्धित निर्माण कम्पनीहरूलाई दिने नीतिगत निर्णय लिएको पनि स्मरण गर्नुभयो। मन्त्री महासेठले काठमाडौँमा विद्युतीय सवारी साधन सञ्चालनका लागि कुनै पनि बेला रुट पर्मिट दिन सरकार तयार रहेको पनि बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले काठमाडौँ तथा आसपासका सडकको व्यवस्थापन गर्न नसकेको भन्दै मन्त्री महासेठको चर्को आलोचना गरेका थिए।
राजधानीमा भएको यो जुन अस्तव्यस्तता छ, खास गरिकन राजधानीभित्र आउने र बाहिर जाने क्रममा जुन अस्तव्यस्तता छ, यो अस्तव्यस्ततालाई कसरी वैज्ञानिक रूपले हल गर्न सकिन्छ, त्यसको निम्ति नयाँ अवधारणा सहितको प्रस्ताव आउनु पर्यो।
यो आइदिनु भएर भोलि उता फर्केर सिलाउने।
सडक पूर्वाधार विकासमा सरकारको काम प्रभावशाली नबनेको सांसदहरूले गुनासो गरेका थिए।